समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ समस्त सज्जनहरूलाई म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाजको तर्फबाट स्वीकार्नु सबैलाई राधे राधे। सबले भनिदिनुहोस् त राधे राधे। यो नेपालकै एउटा पवित्र पावन भूमि जहाँ 18 पुराण त्यो पनि त्रिधार्मिक महोत्सवलाई सम्पन्न गरेको भूमि, यस्तो सिद्ध भूमि, यस्तो सुन्दर भूमि, यो पावन भूमि सिमफ्रिङमा हामी सबैजना सहभागी हुन पाएका छौँ। यो हाम्रो लागि गौरवको विषय बनेको छ। आजको यस गौरवशाली कर्ममा उपस्थित हुनुभएका विद्युत सभामा मञ्च आसीन यस आजको औपचारिक कार्यक्रमका सभा अध्यक्षज्यू, नेपाल, भारत र विभिन्न देश युएसएदेखि क्यानाडादेखि हरेक ठाउँमा गएर सनातनको ध्वजा फहराउनका निम्ति सनातन धर्म संस्कार संस्कृति हाम्रा भावी सन्ततिहरूलाई पनि बुझाएर ती भावी सन्ततिहरूलाई वैदिक सनातन संस्कृतिको बारेमा अवलम्बन गराउनका निम्ति आफ्नो जीवनलाई समर्पित गर्नुभएका मातापिता सेवा आश्रमका परिकल्पनाकार, दीप टेलिभिजनमा हामीले खुब प्रवचन सुनेका हाम्रा गुरु श्रद्धेय पूज्य ईश्वर कृष्ण महाराजज्यू, जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, पूज्य महाराजज्यूलाई
कल्याण सबै होन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निज योगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवानको, देव पशुपतिनाथ भगवानको, राधा गोविन्द भगवानको, 18 पुराणको, अष्टादश पुराण सम्पादन भएको ठाउँको, सिंहवाहिनी मन्दिर भन्नुभयो, सिद्ध सिंहदेवी मन्दिरको, आद्य शक्ति भगवती माताको जय जय श्री राधे।
सिद्ध सिंहदेवी,
अहिले बेसकै भनौँ न, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पते, हर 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 महादेव। सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा मेरो नमन छ सबैलाई। राधे राधे। खै त राधे राधे। आज सिद्ध सिंहवाहिनी मन्दिरको भगवतीको पावन काखमा अष्टादश पुराणहरू सम्पादन भएको यो अत्यन्त सिद्ध भूमिमा आउन पाउँदा अत्यन्त खुसी भएको छु। मन हर्ष विभोर भएको छ। यस संस्थाका आदरणीय अध्यक्षज्यू लगायत समस्त समितिका पदाधिकारीगणलाई मेरो कोटिशः नमन वन्दन छ, सम्मान छ, प्रणति छ। बहुत सुन्दर कार्य गर्नुभएको छ। सनातन संस्कृतिको रक्षाको निमित्त यहाँहरूको योगदान इतिहासले सदैव सम्झिरहनेछ। यहाँहरूको बीचमा अलि पहिले पनि आउन मन थियो। 18 पुराण समापन हुँदै गर्दाखेरि निमन्त्रणा पनि थियो, तर म व्यस्त भएको हुनाले आउन पाइनँ। यसको लागि क्षमा प्रार्थी छु। राधे राधे।
राधे राधे।
हरेक कर्मको लागि समय तोकिएको हुन्छ के भगवानले जे चाहनुहुन्छ नि त्यही हुन्छ। एक कदम पनि भगवत इच्छा बिना केही पनि हुनेवाला छैन। त्यसैले आजको दिन भगवानले तोक्नु भएको रहेछ र यहाँ आउन पाइयो, यहाँहरू सबैसँग भेट्न पाइयो। बडा सुखद विषय छ। आज बहुतै महत्त्वपूर्ण चर्चा मैले यहाँहरूको बीचमा गर्नेछु।
2 मिनट भगवान नाम संकीर्तन गरौँ। अनि यहाँहरूलाई पनि बहुत हतार छ, थाहा छ मलाई। समय 2 बजेको थियो तर हामी आउँदा 4 बज्यो। किन 4 बज्यो? किनकि जमुना जाने आउने बाटो त्यस्तै थियो, समय लाग्यो, समय लाग्दो रहेछ हैन। र एकादशी पनि आज फेरि हाम्रो व्रत, त्यसले गर्दाखेरि त्यहाँ फलाहारको व्यवस्था गर्न थाल्नुभयो, फलाहार लिने क्रममा थोरै विलम्ब भयो। तर यहाँहरूको प्रतीक्षा, यहाँहरूको तपस्या, ओहो यहाँहरूको धैर्यता के लाग्दै थियो भने 2 बजेको समय दिएका थियौँ, 4 बजिसक्यो, पक्कै पनि 4-5 जना बस्नु भएको छ होला, अरू सबै चाहिँ खाली भयो होला भन्ने लागेको थियो। तर यहाँ पुरै हल खचाखच भरिएको छ, यहाँहरूले प्रतीक्षा गर्नुभएको छ। यो हाम्रो लागि यो सबभन्दा ठुलो उपहार हो, यो सबभन्दा ठुलो स्नेह हो भन्ने मैले बुझ्दछु। राधे राधे। आउनुहोस् 2 मिनट भगवान नाम सङ्कीर्तन गरौँ। सबैले गाउनुहुन्छ। गोविन्द हरे गोपाल हरे गोविन्द, गाउनु। गोविन्द हरे गोपाल हरे, गाउनुहोस् भने हो के? जय जय प्रभु दीन दयाल हरे। गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयाल हरे। अलि आवाज खोल्नुहोस् न। गोविन्द हरे गोपाल हरे। आहा। गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयाल हरे। अब दुवै हात माथि गरेर सबैले दुईटा हात माथि गर्नु र ताली बजाउँदै गोविन्द हरे गोपाल हरे गोविन्द, सबैले भन्नु। जय जय प्रभु दीन दयाल हरे। गोविन्द भगवान को। अब शान्त भएर बसौँ एकछिन। जहाँ कहीँ पनि यदि मन थाक्यो भने इलाम आउनु, यहाँ आएपछि मन शान्त हुन्छ। किनभने सौन्दर्यता, प्राकृतिक छटा र सबै भगवत then यो जिल्लामा रहेको छ। नेपालकै एउटा शान, प्रकृतिले दिएको एउटा सुन्दरता इलाममा रहेको छ। मलाई बहुत आनन्द आउँछ। झापामा पुराण गर्न आउँदाखेरि पनि इलाम चाहिँ पुगेकै हुन्छु म। यहाँहरू पनि हेर्नुभयो होला सञ्जालहरूमा, होइन, फोटाहरू भिडियोहरू हेर्नुभएको हुनसक्छ। बिर्तामोडमा पुराण हुँदाखेरि पनि इलाम आएर कतिपय दिन मैले बिताएको हुन्छु, किनभने मलाई इलाम बहुत प्रिय छ, बहुत प्यारो छ। यही माटोमा आउन पाएको थिएन, आज यो माटोमा पनि आउन पाएँ। 18वटै पुराण जहाँ सम्पन्न भएको छ, अनेक विद्वान गुरुहरूले यहाँ आएर आफ्नो श्रुतिमधुर कथाद्वारा सिञ्चित गर्नुभएको छ। जो जो गुरुले यहाँ आएर पुराण वाचन गर्नुभयो उहाँ सबैप्रति मेरो नमन छ। यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि धेरै समिति बन्नुभयो होला, कतिपटक अध्यक्ष पनि परिवर्तन हुनुभयो होला। प्रारम्भिक संस्थापन कालदेखि अहिलेसम्म सेवा गर्नुहुने समितिका पदाधिकारी र यहाँ दान दातव्य दिनुहुने सम्पूर्ण भगवत भक्तलाई पनि म नमन गर्न चाहन्छु, प्रणति गर्न चाहन्छु। यसको अझै उन्नयन होस्, विकास होस्, समृद्धि होस्। अब भगवान श्री शिवजी पशुपतिनाथजी यहाँ आएर बस्नु भएको छ।
यस्तो पशुपतिनाथ मन्दिर बनोस् कि राष्ट्रकै गौरव र इलाममा घुम्न आउँदै गर्दा, इलाममा परिभ्रमण गर्न आउँदै गर्दा भगवानको दर्शन, पशुपतिनाथको दर्शन, इलाममा रहेको मन्दिरको दर्शन छोड्नै हुन्न भनेर मान्छेको गन्तव्य स्थानको रूपमा, इलाम गएपछि छोड्नै नहुने स्थानको रूपमा यो मन्दिरलाई लिने मन्दिर बनोस्, मेरो अग्रिम शुभकामना छ। अघि छुस्स काममा हाम्रो अध्यक्षजीले मलाई भन्नुभयो, दुई तीन पटक भन्नुभयो, मसँग शर्म सङ्कोच मान्न पटक्कै पर्दैन, मसँग डर मान्न त झन् पर्दै पर्दैन, म त्यसै पनि सानो मान्छे छु हेर्नु है होइन। अलिकति सङ्कोच मान्दै मान्दै गुरुजी गुरुजी हजुरलाई पुराण वाचन गर्नको लागि एकपटक यहाँ मन्दिरमा सबैको माग छ, धेरैको माग छ, हजुर साह्रै व्यस्त हुनुहुन्छ, कसो होला भन्नुभयो कानमा। मैले भने त्यसो त म धेरै ठाउँमा पुराण वाचन गर्न अचानक हिँड्दिनँ, मैले त अहिले टेलिभिजनमा पनि खिच्नु भएको छ, धेरै पटक लाइभमा पनि भनेको छु। आजभोलि चाहिँ मैले क्याम्पसहरूमा, स्कुलहरूमा र सरकारले गर्नुपर्ने कामहरूको जुन छ नि ती कार्यमा महायज्ञ लगाएर, कथा लगाएर आर्थिक उपार्जनको कर्मलाई मैले छोडेको छु। म गर्दिनँ, मलाई भन्दा पनि नभन्नु होला। धेरै ठाउँमा भन्नुभयो क्याम्पस बनाउनुको लागि के के लागि भन्नुहुन्छ, म अब थाकेँ हजुर, आफ्नै अभियान यति ठुलो छ कि अब अन्त गएर कथा पुराण गर्न सक्दिनँ। तर दुई ठाउँमा चाहिँ मैले पुराण वाचन गर्छु। एक त गुरुकुल बचाउनको लागि, सबभन्दा प्राथमिकता मेरो गुरुकुलमा छ र अहिलेसम्म धेरै गुरुकुलमा करोडौँको अक्षयको स्थापना हाम्रो टेलिभिजनको माध्यमबाट पनि हामीले गर्न सम्भव भएका छौँ। र अर्को हो मन्दिर संरक्षण र सनातन धर्म रक्षाको लागि मन्दिर निर्माण र विशेष गरेर भत्किएका मन्दिर बनाउनको लागि चाहिँ मैले पुराण वाचन गर्ने गर्दछु। त्यसमा पनि मैले निःशुल्क वाचन गर्ने गर्दछु। यो पनि मैले कतै पनि पुराण वाचन गरेर गुरुकुलमा पुराण वाचन गर्दै गर्दा र मन्दिर कदाचित मैले भ्याउँदिनँ त आफ्नो ठाउँमा छ होइन, धेरै त म व्यस्त नै हुन्छु, यहाँहरूले बुझ्नुभएकै छ। यदि समय दिएर आयो भने चाहिँ हामीले सेवार्थ नै कर्म गर्ने गर्दछौँ। र अध्यक्षलाई भन्दै गर्दाखेरि भगवान् शिवजी यहाँ आएर बस्नु भएको छ, मन्दिर बन्ने कहिले गुने गुरुजी भन्नुभयो, एकपटक हजुरले वाचन त गरिदिनुपर्छ भन्नुभयो। मैले भने देवघाटमा माघमा आउनुहोस्, बसौँला, सल्लाह गरौँला र समय पनि फिक्स गरौँला भनेर उहाँलाई भनिदिएको छु मैले। किन थाहा छ? साँच्चै भन्ने भने नि मलाई इलाम बहुत मनपर्छ, बहुत मनपर्छ। यहाँ आएर 8-10 दिन बस्न पाइयो भने पनि यो ऊर्जा हामीलाई प्राप्त होला, 18 पुराणको कृपा प्राप्त होला, दिदीबहिनीहरूको आशीर्वाद प्राप्त होला, यी बुढी बुढी आमाहरूको आशीर्वाद प्राप्त होला। र मन्दिर म आएँ भने चाहिँ मन्दिर बन्ने गरी आउँछु है हजुर, त्यत्तिकै चाहिँ आउँदैन म। मैले सबै कुराहरू बताउँछु, यसरी तयारी गर्नुहोस्, यसरी कर्म गर्नुहोस्, कम्तीमा राष्ट्रकै गौरव हुने खालको मन्दिर बन्ने गरी पुराण लगाउने हो भने चाहिँ अध्यक्ष म आउँछु। मैले अहिले नै यहाँ वचन दिएँ। त्यसपछि भिक्षा माग्न नपरोस् मन्दिरलाई, गुरुकुललाई भनेर त्यसपछि फेरि बारम्बार कन पुराण गर्दै दान माग्दै गर्न नपरोस्। एकपटकमा चाहिँ पुग्ने गरी यदि कर्म गर्ने हो भने चाहिँ देशभरिकै एउटा राष्ट्रिय एउटा यज्ञ भनौँ न, राष्ट्रिय एउटा धार्मिक अनुष्ठान यहाँ आयोजना गरौँला, योजना गरौँला, प्लानिङ गरौँला। मैले वचन दिएँ, वचनबद्ध भएपछि प्राण जाए पर वचन नजाए है त हजुर। र मैले आफ्नो तर्फबाट हाम्रा टेलिभिजनहरू छन्, सञ्जालहरू छन्, दीप टेलिभिजन त धेरै भक्तहरूले हेर्नुहुन्छ, इलाममा त खुब हेर्ने गर्नुहुन्छ, हामीलाई खुब माया गर्नुहुन्छ। लाखौँ लाख ती श्रोताहरूलाई पनि यहाँ गरिने अनुष्ठानमा आफूले नै आह्वान गरेर मान्छेलाई जोड्ने काम पनि मैले गर्नेछु। र आज अब समय बहुत कम छ, भन्नुपर्ने धेरै कुरा छ, त्यस कारणले अब म पृथक सन्दर्भतर्फ प्रवेश गर्न चाहन्छु। सबैको हातमा यो पुस्तिका छ, पाउनुभयो सबैले? ल, यो पुस्तिकामा राम लेख्ने, के लेख्ने? 11,000 वटा राम लेखिन्छन् यसमा। देवघाटमा विश्वकै नमुना मन्दिर बन्दैछ, देवघाट दिव्यधाम। भगवानको पाउमा बस्छ है यो, केमा बस्छ? यहाँले जुन राम लेख्नुहुन्छ त्यो भगवानको पाउमा, गर्भगृहमा बस्छ र युग युगसम्म त्यो मन्दिरमा पूजा भइरहँदा हामीलाई के मिल्छ? पुण्य प्राप्त हुन्छ। दुईटा हात माथि गरौँ सबैले, राधे राधे भनौँ, अलि जोडसँग भनौँ, अझै जोडसँग, अझै प्यारसँग, ताली पिटौँ र हाँसौँ एकपटक।
अब चाहिँ शान्त भएर है, शान्त भएर राम नाम लेख्ने सबैले हुन्छ। आफूले लेख्ने र आफ्ना छर छिमेक टोल सबैलाई पुग्ने गरी लिएर जानुहोस्, सबैलाई पुग्ने गरी, एक घर एक पुस्तिका हरेक हिन्दूहरूलाई। अब क्रिस्चियनलाई त लहर नदिनु, मुस्लिमलाई पनि लहर नदिनु, हिन्दूलाई, बुद्धिस्टलाई, किराँतलाई दिँदा हुन्छ। ओममा आस्था राख्नेहरूलाई दिन मिल्छ। कमसेकम सबै हिन्दूहरूले राम लेखेर एक घर एक पुस्तिका देवघाटको मन्दिरमा जगमा राख्ने। राधे राधे। त्यो पुण्य हामीलाई पनि त मिल्छ नि त। हामीले यो पुस्तक दियौँ भने, उहाँहरूले राम नाम लेख्नुभयो भने केही न केही पुण्य हामीलाई पनि प्राप्त हुन्छ। त्यसैले टोलभरि पुग्ने गरी पुस्तक लिएर जानु होला, हुन्छ। ल बाँकी पुस्तक हामी यहाँ अध्यक्षको टोबरमा राखिदिन्छौँ। यहाँ 200, 400, 500, 1000, 21 लाख पुस्तक छन् हामीसँग। त्यो पुरै वितरण गर्नु छ, हरेक घरमा वितरण गर्नु छ। त इलाम बजारको लागि चाहिँ यहाँहरू सबैले यो सेवा गरिदिनु होला, हुन्छ। के गाह्रो छ र आफ्नो टोलमा सर बाँड्ने आधी घन्टाको काम हो, होइन? अब हामी प्रत्येक घरमा त पुग्न सक्दैनौँ, त्यस कारणले यहाँहरूले यो सेवा गरिदिनु होला, यो पुस्तिका वितरण गरिदिनु होला। र यो पुस्तिकामा लेखेपछि माघमा लिएर आउनै पर्छ, आफ्नै हातले मन्दिरको जगमा राख्ने हो। कदाचित आउन सकिएन भने अब यो इलाम बजारको लागि हामीले एउटा संयोजक बनाउँछौँ, उहाँको नेतृत्वमा यहाँबाट बसहरू जान्छन्। सकेसम्म त आफ्नै हातले राख्ने हो। कदाचित बिरामी भइयो, अशक्त भयौँ भने अरूको हातबाट पनि पठाउन चाहिँ मिल्छ, तर पठाउनु पर्छ है। माघ महिनाभरि कार्यक्रम हुन्छ। माघ 1 देखि 30 गतेसम्म देश विदेशका साधु महात्माहरू आउनुहुन्छ। मन्दिरको शिलान्यास हुन्छ। यो मन्दिर मात्र होइन, दिव्यधाम देवघाट, दिव्यधाम देवघाट अनादिकालदेखि छ, देवताहरूको समयदेखि छ, तर देवघाट दिव्यधाम अहिले बन्दैछ। यो हामी सबै नेपालीहरूले, सनातनीहरूले बनाउँदैछौँ। र त्यो जगमा गण्डकीको शिला उठाएर आफ्नै हातले मन्दिरको जगमा राख्न पाइन्छ, पूजा गरेर 21 कुल पितृ उद्धार होस् भन्ने भावनाको साथमा। यस्तो पुण्यकर्म फेरि कहिले पाउनु? मन्दिरको जगमा मैले पनि पत्थर राखेको छु है, मन्दिरको जगमा कृष्ण गण्डकीको पत्थर मैले पनि स्थापना गरेको छु भनेर भन्न पाइने अवसर भनेको यही माघमा मात्रै हो। त्यसकारणले इलामबाट, यो सहरबाट, यो बजारबाट, गाउँबाट, हरेक क्षेत्रबाट, मेची महाकाली हिमाल पहाड तराई सबैतिरबाट भक्तहरूको सहभागिता हुँदैछ। माघ महिनाभरि यहाँहरूलाई प्रतीक्षा गरेर म देवघाटको बगरमा बस्छु। माया लाग्छ भने आउनु होला क्या रे, जेसुकै मरोस् भन्नुहुन्छ भने त मेरो भनाइ केही छैन। पक्कै पनि त्यस्तो गर्नु न यहाँहरूले। यति उहाँबाट यही निमन्त्रणा गर्नको लागि आएको, हेर्नुहोस् त, कहाँबाट? देवघाटबाट यहाँहरूलाई निमन्त्रणा गर्नकै लागि आएको। अब यस्तो निम्तो पाइसकेपछि नआउनु त भएन, आउनै पर्यो। त यहाँहरू सबै आउनुहोला र समन्वय चाहिँ अध्यक्षले गर्नुहुन्छ पक्कै पनि। ल हेर्नुहोस्, राम नाम लेख्न सुरु गरिसक्नुभयो, राम नाम लेख्न सुरु गरिसक्नुभयो अध्यक्षले। उहाँको नाममा जोरदार ताली सम्मान गरौँ, बहुत सम्मान छ, जय होस्। त यहाँहरू सबैले यो राम नाम पुस्तिका लिएर जाने र आफ्नो गाउँ टोल छर छिमेक सबैलाई वितरण गर्ने। र हाम्रो विष्णु गुरुजी हुनुहुन्छ, उहाँले धेरै पटक हाम्रो दीप टेलिभिजनमा कथा गर्नुभएको छ। उहाँ मात्रै हो र सबभन्दा धेरै कथावाचक दीप टेलिभिजनमा कहीँका हुनुहुन्छ भने इलामकै हुनुहुन्छ। हाम्रो विष्णु गुरु हुनुभयो, कृष्ण गुरु हुनुभयो, दीप किशोर गुरु हुनुभयो, वेद प्रकाश गुरु हुनुभयो, सबै इलामकै होइन? अरू पनि हुनुहुन्छ, गायत्री गुरु हुनुभयो। लगभग धेरै सङ्ख्यामा इलामकै गुरुहरू, किनभने इलामका मान्छे पनि बहुत प्यारा, छल कपट त छँदै छैन। यस्तो साधु पुरुषहरू, यस्ता महात्माहरू हामीले पाएका छौँ इलामबाट। र उहाँ गुरु पनि माघमा देवघाट धाममा आउनुहुन्छ प्रवचन गर्नको लागि र हामी सबैलाई सेवा प्रदान गर्नको लागि। अब सबैले दुईटा हात माथि गरौँ त, दुईटा हात माथि गरौँ, भगवान्लाई पुकार्दै केही प्रार्थना गर्छौँ हामीले। हे भगवान, सबैले भन्नुहोस् न, हे भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। देवघाटमा बन्ने देवघाट दिव्यधाम मन्दिर माता पिता सेवा आश्रमको पुण्य युग युगसम्म हाम्रो परिवारलाई, हाम्रा पितृहरूलाई प्राप्त होस्। मन्दिरमा दिव्य धाममा हुने सेवाको पुण्यले हाम्रो सन्तानमा सद्भक्ति, दीर्घ जीवन प्राप्त भइरहोस्। माघमा हुने मकर मेलामा हामी सबै राम नाम लेखेर मन्दिरको जग पूजन गर्नको लागि सम्भव भएसम्म पुग्नेछौँ। हरिओम तत्सत, हरिओम तत्सत। सबैले सङ्कल्प गर्नुभयो। अब म ढुक्क भएर गए पनि भयो, किनभने यहाँहरू सबैले सङ्कल्प गरिहाल्नुभयो। अब भगवान्लाई साक्षी राखेर भाकल सङ्कल्प गरेपछि त आउनु परिहाल्छ है। दुईटा हात माथि गरौँ सबैले, दुईटा हात माथि, राधे राधे, अलिक जोडसँग राधे राधे। ताली पिटाउन हाँस्नु एकपटक। किन हाँसेको थाहा छ? भाकल गरिहालियो, सङ्कल्प गरिहालियो, अब जान परिहाल्छ। ल भाइ राम नाम लेखौँ, हामी पनि जाउँ, अरूलाई पनि लिएर जाउँ भनेर खुसी भएको। मैले सम्भव भएसम्म किन राखिदिएको थाहा छ? बिमारी भइयो, जुठा पर्यो, जान नसकिने भयो भने चाहिँ सम्भव भएसम्मको अर्थ बुझ्नु भएको छ नि यहाँहरूले। सम्भव हुँदाहुँदै गएन भने चाहिँ दोष लाग्छ फेरि, है त। र यहाँहरू सबैलाई हार्दिक हार्दिक निमन्त्रण छ। बाती काट्न आउँछ नि सबैलाई? कस कसलाई आउँछ हातमाथि गर्नुहोस् त। बाती काट्न मलाई पनि आउँछ क्या, त्यही भएर मैले पनि हातमाथि गर्दैछु। 33 करोड बाती बाल्ने कार्यक्रम छ। कति करोड? 33 कोटी देवताको नाममा 33 कोटी बत्ती बाल्ने कार्यक्रम छ गण्डकी तटमा, देवघाट धामको सङ्गममा। त यहाँहरूले बाती काट्न सुरु गरिहाल्नुहोस् है, जति सक्नुहुन्छ। हजार दुई, हामीले सकेसम्म त लाख बत्ती भनेका छौँ, अब सकिएन भने 33,000 गरौँ, 33 कोटी बराबर 33,000 हामीले हाम्रो परिवारको नाममा, अथवा जति सकिन्छ बाती लिएर आउने हुन्छ। खाना बस्न सम्पूर्ण व्यवस्था, निःशुल्क व्यवस्था देवघाटमा छ। जान आउनको लागि चाहिँ यहाँहरू व्यवस्थापन गर्न पर्यो, अरू खासै त्यस्तो केही पनि गर्नुपर्ने छैन। उपस्थिति अनिवार्य छ, अरू कुराहरू अनिवार्य छैन। राधे राधे। श्याम सुन्दर भगवानको। र यो 9 वर्षपछि मैले यो मेला गर्दैछु। 9 वर्षपछि, 9 वर्ष पहिले गरेको थिएँ, त्यतिखेर लाखौँ भक्तहरू पुग्नु भएको थियो। कुम्भ मेला भन्दै आह्वान गरेको थिएँ। अहिले पनि कुम्भ योग परेको छ माघमा, तर कुम्भ भन्दाखेरि थोरै विवाद गरेका हुनाले मैले अहिले कुम्भ नाम दिएको छैन, देवघाट महामहोत्सव भनेर नाम दिएको छु। यहाँहरू सबै माघ महिनाभरिमा जुन दिन आउँदाखेरि पनि हुन्छ, यहाँहरूले सम्पर्कमा रहनुहुनेछ र यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ।